साथ नरकको आगोमा फालिनुभन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। हालेलुया। अब यो के भने त भनेदेखि अस्ति नै मैले भनिसकेको छु है, तिम्रो हात वा खुट्टाले पाप गर्न लगाउँछ नि त्यसलाई काटेर फालिदेऊ। अब यो हातले पाप गर्न लगायो भने यसलाई काटेर चट्टै फालिदिएर डुडो हुने त, ए के भन्छ, हात डुडो त हुने, यो खुट्टा काटेर चट्टै काटेर फालेर खोरन्डो हुने त, त्यो भनेको होइन। संसारप्रतिको मोह, मोह चाहिँ त्याग, धिक्कार, पश्चाताप गर भनेको। त्यसको कुरो के भने, प्रभु मलाई यो आँखाले के हेर्दैछ, मेरो खुट्टाले कहाँ हिँड्दैछ, हाँ हातले चोर्दैछ भने नि नचोर्नु पर्यो, हात काटेर फ्याल्देऊ भनेको क्या। हातले चोर्नुभन्दा अगाडि केले हेरेर केले चोर्छ? आँखाले हेरेर मनले चोर्छ नि, दिमागले सोचिहाल्छ, आँखाले हेर्छ सोध्छ अनि मनबाट चाहिँ त्यो गर्छ नि, हातले चोर्छ। हो हो, हात काटेर फ्याल्यो भनेको त्यो चोर्ने। अनि फोहोरी कुराहरू हुन्छ नि, फोहोरी कुराहरू गर्छ नि यो हातहरूले, नरक जानु हुँदैन। लाइक अब कस्तो मलाई भन्नै आएन। त्यस कारणले गर्दाखेरि यो हातले चोर्थ्यो भने चोर्नु छोड्नु पर्यो। यो हातले कसैलाई हत्या गर्छ भने त्यो हत्या गर्न कुनै व्यक्तिलाई गर्छ भने छोडिदिनु पर्यो। आत्माको मान्छेलाई काट्ने हतियार बोकेर काट्ने हत्या हो त, आत्माको हत्या, बुझ्नुभयो? यो हातले हस्तमैथुन गर्छ भने त्यो छोड्नु पर्यो, काटेर फाल्नु भनेको पश्चाताप गर्नु पर्यो, नगर्नु पर्यो क्या। त्यस्तो फोहोरी छी भन्नुहुन्छ परमेश्वरले, घिनाउनुहुन्छ। त्यो खुट्टा चाहिँ चोर्न हिँड्दैछ भने अथवा व्यभिचार गर्न चाहिँ नि सुरिएर हिँड्दैछ भने पश्चाताप गरेर हटाउने क्या, त्यो खुट्टालाई उता नजाने। सधैँ जाने ठाउँ मैले जान छोडे, छोड्नु पर्यो। खुट्टाले नगए जस्तो जान छोडिएन त हो। त्यस कारणले काटेर फ्याल्देऊ भने चाहिँ काटेर फालिहाल्ने होइन, पश्चाताप गरेर त्यो आचरणबाट पुरै फर्किनु पर्यो परमेश्वरतिर। वचनले त्यो भनेको स्वर्ग राज्यमा प्रवेश गर्नु तिमीलाई असल हुनेछ भनेको छ। तिम्रो आँखाले पाप गर्न लगाउँछ भने त्यसलाई पनि के गर अरे, यो आँखालाई प्वाक्कै निकालेर फालिदिने होइन। अस्ति मैले यो भनेको थिएँ, फेरि तपाईँलाई स्मरण गराएको। त्यस कारणले गर्दाखेरि तपाईँको आँखाले पाप गर्न लगाउँछ भने नि कतिपय ती मान्छेहरूलाई अब म कस्तो राम्रो छु होइन, म कस्तो छु भन्ने नै आफूलाई थाहा हुँदैन। उसलाई के हुन्छ, आफूले के हेरिरहेको छु सेन्स नै हुँदैन, सोचाइ नै आउँदैन। त उसको पुरानै बानीले आचरणले गर्दा क्या पाप कुरोलाई महसुस गर्न नसकेको। छोरा मान्छे भएपछि छोटो छोटो के अरे लुगा लगाएको मान्छेहरू, केटीहरू अलिक कस्तो होला कस्तो होला भन्दै हेर्ने मन हुन्छ नि, त्यो हेर्नु हटाइदिनु पऱ्यो क्या मनदेखि नै पश्चाताप गरेर, हो कि होइन? लोभ गरेर हेर्ने कुराहरू पनि छोड्नु पर्यो। अनि हरेक परमेश्वरले बनाउनु भएको छोरा मान्छे र छोरी मान्छे फरक छ नि होइन, शरीरको बनावट पनि फरक छ नि होइन, परमेश्वरले बनाउनु भएको सबै नर्मल छ, केही पनि होइन। र त्यसलाई नै शैतानले चाहिँ ओहो के के नै हो भनेर हेर्ने बनाइदिन्छ तपाईँको मन, हो कि होइन भन्नुहोस् त? स्तनपान गराउनको लागि, दुध खुवाउनको लागि हो, हो कि होइन? होइन, त्यो दुध खाएन भने मर्छ कि मर्दैन बच्चा? त्यस कारणले त्यसलाई यत्रो बडा बनाएर एकदम व्यभिचारको कामुकताले हेर्न छोड्नु पर्यो। छोरी मान्छेप्रति छोरा मान्छेको आँखा र छोरी मान्छेको आँखाहरू पनि कता कता जान्छ, सही ठाउँमा मात्रै हेर्नु पर्यो। त्यो आँखा निकालेर फ्याल्यो भने त पश्चाताप गर्नु हो नि त, त्यो नहेर्नु क्या, त्यो हिसाबले सबैजना नर्मल मान्छे हो नि त होइन। त्यस कारणले गर्दा प्रभुमा प्रार्थना गरेर ती कुराहरू चाहिँ छोडिदिनु पर्यो। कस्तो राम्रो के रहेछ फल्नाको, कस्तो राम्रो रहेछ खुट्टा, कस्तो राम्रो रहेछ थाई, अलिक माथिसम्मै हुन्छ नि, यति यति लुगा लगाएको हेर्दै अनि व्यभिचारको कामुकताले मनमा चाहिँ नि गुण लगाउनु भएन, त्यहाँ आँखाले हेरेर त्यो हटाउनु पर्यो। हटाउनु नै पर्छ परमेश्वरमा, नहटाइ हुँदैन। पुरानो सोचाइहरू, सोधार्मिकताहरू हटाउनु पर्छ। त्यस कारणले मनमा त्यसरी उत्तेजित हुने कुराहरू ल्याउनु हुँदैन। त्यसले चाहिँ नरक लान्छ क्या। हृदय मऱ्यो नि त, हृदयमा छैन नि त परमेश्वर, हृदयमा पुरै शैतानले मालिक गर्यो क्या। त्यस्तो हेर्न थालेपछि, त्यस्तो सोच्न थालेपछि मालिक चाहिँ शैतान भयो। त्यस कारणले त्यो छोडा भन्छ, त्यो व्यभिचारी सोचाइहरू।
कामुकताको सोचाइहरू त्यो हटाइदिनु पर्यो। कसै कसै शारीरिक पास्टरहरूले के भन्नु, अस्ति एउटा थियो टिभी जसमा मरिन्जेल हाँसिरहेको, अनि कुनै चाहिँ बिहा गरेको वोमेनहरू हुन्छ अरे, कसै चाहिँ भर्खरको यङ लेडीहरू पनि त्यस्ता हुनसक्छ, तिनीहरूले परीक्षा पार्छ, यहाँ हात राखेर प्रार्थना गरिदिनुहोस् भन्दा उसको सोचाइ अर्कै हुन्छ अरे। अब भन्नुहोस् त्यो पास्टर हो त, ओ my lord भन्दै हाँसिराख्नु भएको छ, ओ my lord भन्दै। अनि यहाँनिर हात राखेर प्रार्थना गर्दै मेरो पेट दुख्यो साह्रो साह्रो, यहाँ पनि महिनावारी हुँदा यहाँ पेट दुखिरहेको छ, यहाँ यता उता भन्छ अरे। अनि उसको मन चाहिँ त्योभन्दा तल जान्छ अरे। त्यहाँनिर मैले सेयर गर्दै थिएँ, अहिले चाहिँ मैले त्यो किनभने शारीरिक पास्टरहरूलाई त्यस्तो हुन्छ। अनि व्यभिचारले गर्दाखेरि उनीहरूलाई चाहिँ शैतानले नै युज गरिरह्यो नि त, शैतानले चलाइरह्यो। त्यसले चाहिँ नि मान्छेभित्र के छ केही पनि चिन्दैन। वचन नि अक्षर अक्षर राम्रो दिन्छ, बुझ्नुभयो? राम्रो दिन्छ, देख्नु त केही पनि देख्दैन नि। मैले भन्दा मेरो छोराले राम्रो वचन दिनुहुन्छ, त्याग दिनुभयो। अनि सिम्सनलाई पनि केही समय चलाउनु परमेश्वरले त्याग दिनु, सजिलो त्याग दिनुहुन्छ। मरणशील मानिससँग परमेश्वरको आत्माले सधैँ सङ्घर्ष गरिरहनुहुन्न। जसले परमेश्वरलाई खुसी पार्छ त्यससँग परमेश्वर अति प्रसन्न हुनुहुन्छ, बुझ्नुभयो? त्यसकारण अब परमेश्वरको बाटोमा हिँड्दाखेरि हामी सधैँ सलामत तरिकाले हिँड्नुपर्दछ। र यहाँनिर के हुन्छ, यी पाप गर्न लगाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। पाप गर्न लगाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लगाउने परीक्षा आउँछ। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनुभन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखा साथ नरकको आगोमा फालिनुभन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। हालेलुया। अब यो के भने त भनेदेखि अस्ति नै मैले भनिसकेको।